नमस्कार यहाँहरूलाई। आज म तिलिचो तालको बारेमा सानो एउटा नलेज सेयर गर्दैछु। तिलिचो ताल भनेर जसलाई हामी चिन्छौँ तिलिचो ताल भनेर। तिलिचो तालको बारेमा हामी सम्झिँदा एउटा 4919 मनाङको पाखैमा, मनाङको पाखैमा, 4919 मनाङको पाखैमा 200 गहिरो गहिरो फाक्सेको काखैमा, फाक्सेको काखैमा, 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 200 गहिरो फाक्सेको काखैमा, अग्लो तालैमा, अग्लो तालैमा, तालैमा, निलगिरी अन्नको माया जालैमा भनेर निलगिरी अन्नको माया जालैमा, माया जालैमा भनेर यहाँहरूले यो चाहिँ सम्झिनु पर्यो। अब यहाँ यसलाई यो गीतमा हामी सम्झिने, त्यसपछि मैले व्याख्या गर्छु। यहाँहरूले सम्झिँदा 4919 मनाङको पाखैमा, मनाङको पाखैमा, 200 गहिरो फाक्सेको काखैमा, अग्लो तालैमा, अग्लो तालैमा, निलगिरी अन्नको माया जालैमा, अग्लो तालैमा, निलगिरी अन्नको माया जालैमा भनेर अग्लो तालैमा निलगिरी अन्नको माया जालैमा। यो भनेको यो समुद्र सतहदेखि कति भन्दा समुद्र सतहदेखि चाहिँ 4919 मिटरको उचाइमा छ भनेर तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटरको उचाइमा छ। मनाङ भनेको हाम्रो एउटा जिल्ला हो। मनाङको पाखैमा भनेको तिलिचो ताल कुन जिल्लामा पर्छ भनेर सोध्यो भने यो मनाङ जिल्लामा अवस्थित ताल हो। यो तालको गहिराई कति छ त, गहिराई कति छ भनेर सोध्यो भने यो 200 मिटर गहिरो छ भनेर, 200 मिटर गहिरो छ भने यो कुन हिमालको काखमा भन्दा फाक्से हिमालको काखमा भनेर फाक्से हिमालको काखमा अवस्थित छ भनेर सम्झिने। यसलाई हामी नेपालकै सबैभन्दा अग्लो ताल भनेर अग्लो स्थानमा रहेको ताल भन्थ्यौँ। तर हाल एउटा चाहिँ अब कजिन सेरा भन्ने तालको बारेमा, कजिन सेरा भन्ने ताल चाहिँ अग्लो स्थानमा रहेको भनेर चर्चामा आइरहेछ। यो समुद्र सतहदेखि 5002 मिटरको उचाइमा छ। कहाँ छ त भन्दा मनाङ जिल्लामा अवस्थित छ भनेर यो सम्झिने यहाँनिर। अब फेरि हामी त यसले मान्यता पायो र भन्ने कहिलेकाहीँ कुरा आउँछ। यो कजिन सेराले मान्यता पाएको छैन। नेपालमा चाहिँ यो प्रचलनमा आइसकेको, नेपालमा चाहिँ अब धेरैले कजिन सेरै भन्न थालिसकेको कुरा छ। र यो तिलिचोले पनि विश्वव्यापी मान्यता चाहिँ पाएको थिएन, तिलिचोले पनि थिएन भने विश्वव्यापी मान्यता कुन ताललाई छ त भन्दा विश्वव्यापी मान्यता प्राप्त ताल भनेको टिटिकाका भन्ने ताल छ। टिटिकाका भन्ने यो ताल चाहिँ कुन भन्दा दक्षिण अमेरिका महादेशमा रहेको यो टिटिकाका ताल चाहिँ विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको भनेर मान्यता प्राप्त ताल हो, जो समुद्र सतहदेखि 3810 मिटरको उचाइमा अवस्थित छ। यो पेरु बोलिभियामा रहेको ताल हो, टिटिकाका ताल भनेर चिनिन्छ। यसरी यो अग्लो स्थानमा रहेको र अर्को निलगिरी र अन्नपूर्ण, अन्नको बिचैमा भनेको यसको उत्तरमा निलगिरी र दक्षिणमा चाहिँ अन्नपूर्णले घेरिएको छ भनेर यो तिलिचो ताललाई हामी हेऱ्यौँ भने उत्तरमा निलगिरी र दक्षिणमा अन्नपूर्ण छ भनेर हामी यसलाई सम्झिन सक्छौँ। यो बाहेक चाहिँ यसको कुरा अन्य हामी सम्झिँदा चाहिँ यसलाई सम्झिँदा यसलाई तिरिछोबा भन्ने उपनामले पनि चिनिन्छ। यसको उपनाम के हो भन्यो भने यसको उपनाम तिरिछोबा भनेर यो तालको उपनाम तिरिछोबा ताल भनेर, तिरिछोबा भनेर पनि चिन्ने गरिन्छ भनेर यहाँहरूले यसको बारेमा सम्झिने।